प्रणाम। ल, आज एकजना सुन्दर साथको निवास स्थलमा प्रातःकालीन अवस्थामा, सायंकालीन अवस्था भनौँ, हुँदै गरेको, सूर्यास्त हुँदै गरेको अवस्था छ। आज मकर सङ्क्रान्ति 2081 साल। म उहाँ र मेरो सम्पर्क परिचय भएको करिब करिब चाहिँ 35-40 वर्षको छेउछाउ पुगेको अवस्था मैले महसुस गरेको छु। हामी एउटै गाउँमा बस्छौँ, तर पनि हाम्रो दैनिक भेटघाट हुँदैन, कम कमै हुन्छ। यस्तै सत्सङ्ग हुँदो काहीँ काहीँ हुनसक्छ, अनि यसो बाटोमा हिँडडुल गर्दा हुन्छ। उहाँको परिचय मैले मजाले लिन सकेको छैन, उहाँलाई म दिदी भन्छु। अब म उहाँलाई चाहिँ नि फेरि पनि प्रणाम गरेँ। हजुरको जन्मस्थान र बाल्यकाल, पितामाताको नाम अलिकति याद छ भने सुनाइदिनु न दर्शकहरूलाई। अलिक कडा बोल्नुपर्छ है।
मेरो जन्मस्थल इलाम शान्तिपुर हो।
हजुर
पहिले चाहिँ अब यस्तो वार्ड नम्बर के के थिएन अब हामीहरू सानो सानो हुँदा त्यो थाहा भएन उहाँको।
हजुर।
त्यहाँदेखि चाहिँ अब बुधबारे आइयो बुवा आमाका साथमा। अनि बुवा आमा हुनुहुन्थ्यो रतनदास सापकोटा र योगप्रिया सापकोटा, बुवा आमाको नाम।
ए हजुर, बुवाको आमाको नाम।
हजुर।
दिदी बहिनी चाहिँ कतिजना?
दिदीबहिनी दुईजना थियौँ भन्ने भयो। अब अहिले दिदी त हुनुहुन्न, दिदी हुनुहुन्न।
अहिले हुनुहुन्न, तपाईँ मात्रै हुनुहुन्छ।
हजुर, म मात्रै अहिले चाहिँ, एकजना जानुभयो।
दुईजनामा एकजना जानुभयो। दाजुभाइ?
दाजुभाइ तिनजना हुनुहुन्छ, एकजना जानुभयो, दुईजना हुनुहुन्छ।
दाजुभाइका शुभ नाम के के होला?
दाजुको नाम हो नुरप्रसाद सापकोटा, माइला भाइको नाम हो सोमप्रसाद सापकोटा, कान्छा भाइको नाम हो भगीरथ सापकोटा।
सापकोटा। अच्छा, अब उहाँहरूको नाम भन्नुभयो।
हजुर हजुर।
अब तपाईँ त्यहाँ बुधबारेबाट यतातिर चाहिँ कसरी जोडिनुभयो उहाँसँग? यहाँ हाम्रो बासँग चाहिँ भिनासँग चाहिँ दाम्पत्य जीवन हुँदै गरेको स्थितिलाई पनि
ए त्यो त 22 सालदेखि हो, 22 सालदेखि।
हो। उहाँ चाहिँ उहाँको जन्मस्थान कहाँ हो, उहाँहरूको पूर्व परिचय पनि अलिअलि गराइदिउँ न दर्शकलाई।
उहाँको सिरिसे भन्छन् पहिला चाहिँ, अब शान्तिपुर सिरिसे नै हो भन्ने जानेको थियो अलिअलि, इलाम जिल्ला हो।
इलाम जिल्ला हो? हो।
अनि अहिले सिरिसे अर्को पनि सिरिसे छ भन्ने निकालिरहेछन्, तर शान्तिपुर सिरिसे नै उहाँले चाहिँ भन्नुभएको थियो।
ए, शान्तिपुर सिरिसे भन्ने ठाउँमा हो।
हजुर, शान्तिपुर सिरिसे भनेर भन्नुहुन्थ्यो।
अनि उहाँहरूको दाजुभाइहरू कतिजना हुनुहुन्थ्यो होला?
उहाँका दाजुभाइ 5जना हुनुहुन्थ्यो, दिदीबहिनी चाहिँ एकजना मात्रै हो।
5जना। दिदीबहिनी कति हुनुहुन्थ्यो होला? ए ल, त्यति याद गरिदिनु भयो, धेरै राम्रो। किनभने हजुरको आलो संस्मरण छ नि त। हजुरको जन्ममिति बताइदिनुहोस् न।
मेरो 99 साल माघ 11 गते,
ए, लगभग 81 वर्ष, 80 81 नै पुग्नुभयो क्यार, 82 लाग्नुभयो 99 भनेपछि।
82 लाग्दैछ। हजुर,
लगभग माघमै हो।
माघमै, माघ 11 गते, माघ 11 गते हो ठ्याक्कै।
ल, अहिले हामी माघैमा त छौँ नि। ल राम्रो, आज 1 गते हुँदैछ, अब 11 गते भनेपछि त हजुरको जन्मदिन पनि मनाउने बेला आउन लागेको छ है भान्जा।
जन्मदिन आउन आँट्यो।
उहाँको जन्मोत्सव पनि हामी मनाउँ एकपटक। अब रह्यो कुरो, हजुरलाई म अरू कुरा नभनिकन हजुरलाई यो अहिलेको यो संसारको गतिविधिको विषयवस्तुमा हजुरले महसुस गर्नुहुन्छ, यहाँ बसेर चिन्तन त गर्नुहुन्छ नि त होइन?
हजुर
यो बाटोमा मान्छेहरू हिँड्छन्, कति प्रकारका मान्छेहरू आउँछन् जान्छन्, यताउता गर्छन्।
हजुर, हो त।
यो विषयको एउटा प्रसङ्गमा तपाईँलाई कस्तो लाग्छ अहिले, यो अहिलेको युग चाहिँ कस्तो लाग्छ?
अहिलेको युग त पहिलेको हेरी कता हो कता एकदम अघि बढेको भनेको छ। अघि बढेको भन्दा भन्दै पछि सर्न थाल्यो अहिले, मलाई त्यस्तो लाग्छ क्या।
हजुर,
अघि बढेको भन्दा अब राजाका पालामा अघि बढेकै थियो, अघि थियो, राम्रो थियो।
हजुर,
किन अब हामी सानैदेखि राजा नै मानेका मान्छे।
हो,
अब अहिले त अरू अरू पनि राजा निस्किँदा निस्किँदै सबै घटिसक्यो, घरैपछि राजा भयो, लडाइँ पर्न थाल्यो।
घरै पछि राजा भयो नि त,
अब के हुने हो, के हुन्छ थाहा छैन।
के हुन्छ थाहा छैन।
अब
ल राम्रो, अब त्यो कुरा भयो। अब हजुरले पारिवारिक कुरा गर्दै गर्दा हजुरका सुपुत्रहरू सुपुत्रीहरू कतिजना छन् अब?
मेरा सुपुत्र भनेको एकजना मात्रै हो,
एउटा शुभ नाम चाहिँ दिपक।
दिपक सुवेदी। हजुर
दिपक त अब एउटा यसो चाहिँ नि समाजसेवाका क्षेत्रमा बडा चर्चामा आएको व्यक्तित्व हो, अनि सबैसँग मिलनसार व्यक्तित्व हो, मृदुभाषी, सबैसँग गाउँमा एकदम सबैले उसलाई नचिनेको हुँदैन।
हजुर।
अनि उहाँको शुभ विवाह चाहिँ कहिले भयो होला?
50 साल जेठमा भयो।
50 सालमा।
हजुर।
अझ 50 साल जेठमा अब कसको छोरी चाहिँ बिहे गरेर ल्याउनु भएको छ बुवाले?
पौडेलकी छोरी भाइजन बङ्गालीका।
कहाँ कहाँ हो? ए भाइजान, 50 सालमा विवाह भएको।
हजुर, 50 सालमा विवाह भयो।
अनि नाति नातिनाहरू पनि छन् नि?
नाति नातिनीहरू छन् नि, दुईजना नातिहरू छन्, एउटी नातिनी छ।
नातिहरू कहाँ छन् अहिले?
नातिहरू अहिले विदेशमा छन्।
ए बाहिर छन्।
हजुर, बाहिर छन्।
पढेर पुरा गरेर गएका कि नपढिकन गयो?
अब जति सक्थ्यो त्यति पढेँ, आफ्नो भाग जति जति थियो त्यति राम्रै छन्, राम्रै गरी पढेर गएका हुन्।
ए जति सक्दो पढेर। ए राम्रै राम्रै छन्। ए ए अनि अहिले हजुरको उहाँ भिनाजु खसेको त कति समय पो भन्नुभयो?
4 वर्ष हुन आँट्यो, यो वैशाखमा 4 वर्ष हुन्छ।
4 वर्ष। हजुर हजुर। उहाँको कस्तो लाग्छ एकल भएर बस्दाखेरि हजुरलाई कस्तो महसुस हुन्छ?
महसुस त अब अप्ठ्यारै महसुस हुन्छ नि, तर अब बेलाले गर्दा नगएको भए हुन्थ्यो भन्न सकिँदैन, जानु रहेछ ठिकै रहेछ भने जस्तो हुन्छ।
तर एउटा कुरा हजुरलाई म भन्छु ल, म पनि एकलै हो, हजुर पनि एकलै हो।
हजुर हजुर हजुर,
तर पुरुष जाति एकल हुनु र महिला एकल हुनुमा आकाश र जमिनको फरक हुँदो रहेछ। किनभने डाडु पुन्यु भाँडा बर्तन घर भित्रका सम्म कुरा आमाकै साथमा हुँदो रहेछ।
हो त।
अब बाउ भन्ने चिज चाहिँ यस्तो रहेछ कि त्यो एकदमै ऊ यस्तो चाहिँ पर्छ त्यो समस्यामा त्यति बेर
आशाले बस्नु पर्दो रहेछ।
अर्काको आशामा पर्नुपर्ने होइन, कति गाह्रो चङ्गलमा फसिँदो रहेछ क्या।
आशामा। हजुर,
मैले एकजनाको होइन, म धेरैजनाको हेरिसकेँ, अनुभव गरिसकेँ।
हो हो,
अस्ति हाम्रै गाउँको एकजना दाई हुनुहुन्छ, उहाँ 60 प्लसको अध्यक्ष पनि हुनुभयो, जयप्रसाद भेटवाल, यहाँ तल बस्नुहुन्छ। उहाँसँग यस्तै त्यति बेला युट्युब च्यानलबाट वार्ता गर्न सुरु गरेँ।
हजुर।
भाउजूको नाम सोध्ने बित्तिकै त रुन पो थाल्नुभयो उहाँ त, होइन? त्यस्तो खालको क्या उहाँलाई कति साह्रो उहाँलाई पीडा भइरहेको रहेछ भन्ने कुरो मैले त्यहाँ बुझेँ।
त्यसो हो नि त। अनि हो, बहुत बहुत पीडा हुन्छ।
यो बहुत समस्या एउटा त्यो भयो। अब हामी त एउटा धार्मिक ऐतिहासिक तत्त्वमा छौँ, अत्यन्तै भजन सत्सङ्गमा रमाउँछौँ, त्यस्ता कार्यक्रमहरूमा रमाउँछौँ। हजुरले कहिलेबाट यो उसमा चाहिँ सम्प्रदायमा कहिलेबाट जोडिनु भएको हो?
हजुर। सम्प्रदाय भन्ने कुरा त हामीहरूको जन्मैदेखि भयो, जन्मैदेखि जति हो हामीहरूको उहाँ जुन जो हुनुहुन्छ हामीहरूको गुरु कालिम्पोङमा हुनुहुन्छ मङ्गलदास गुरुजी, उहाँहरूकै सत्सङ्गको हाम्रो।
ए हो? अँ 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 होइन, गुणराज दाईले पनि अस्ति मलाई भन्नुभयो, यहाँ ककले दुईजनाले मलाई लिएर गए, माणिक दास चाहिँ सापकोटा एकजना, अर्को एकजना कसको नाम भन्नुभएको थियो, अनि त्यहाँ गएर गरेको थियो।
हजुर हजुर, हजुर
त्यो मङ्गलधाम उद्घाटन गरेका दिन डाक्टर स्वामी प्रपन्नाचार्य म सँगै सुतेका छौँ। हामीलाई पनि अतिथिमा लगेको थियो।
हजुर,
गोपाल सापकोटा नै हुनुहुन्छ, मेरो चाहिँ साथी हुनुहुन्छ, मेरो पुस्तकालयको सल्लाहकार हुनुहुन्छ, त्यसरी लगेको थियो क्या।
ए हजुर हजुर
म जान्दछु अनि उहाँका किताबहरू पनि पढ्छु, म त्यो फलो गर्छु। मैले चाहिँ नि यो सम्प्रदायमा जोडिएको नभएर पनि म दाल भात रोटी नुन तेल सब छोडेर फल मात्रै खाएको 45-46 वर्ष भयो। चिन्नुहुन्छ नि मलाई।
हजुर हजुर, चिन्छु नि।
अब खाली खुट्टाले हिँडिरहन्छु सधैँ, देश यात्रा गरेँ। र मलाई के गौरव लाग्छ भने हामीले आफूले आफूलाई चिन्नु पर्दो रहेछ। हेर्नुहोस् है, हामी अर्कालाई चिन्न खोज्छौँ, यो यस्तो मान्छे, त्यो त्यस्तो मान्छे, ऊ यस्तो मान्छे, यसले यसो गरौँ, उसले।
हजुर, हो त।
मैले राम्रो गर्ने हो नि, पहिला त म हो नि त, सबैभन्दा श्रेष्ठ त म हो नि, म भित्र चाहिँ सर्वस्व छ।
हो त। म
अब मलाई नै नचिनेर अर्कालाई चिनी हिँड्ने गर्दछौँ कि।
हो,
त्यो विषयमा हजुरले अलिकति आफ्नो अनुभूति भन्नुहुन्छ कस्तो लाग्छ हजुरलाई?
हजुर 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 हजुर। कस्तो छ भने क्या हामीहरूको जुन प्रणामी समाजमा सबै कुरा नजाने पनि यो कुरा यस्तो रहेछ भन्ने चाहिँ आफूलाई अनुभव भइराखेको छ।
हजुर हजुर।
किन सानैदेखि पितामाताले त्यसैमा लाउनुभयो, त्यसैमा लागियो।
हो
अनि कस्तो चाहिँ रहेछ त्यहाँ, कस्तो चाहिँ रहेछ भने त्यहाँ हामीहरूले हेर्दा पढ्दा अब अलिक जान्ने भएपछि यसो पढियो पनि किताबहरू क्या, हेर्दा पढ्दाखेरि पहिले अब पहिचान हो साधु, पहिले अब पहिचान हो भनेको छ त्यहाँ हाम्रा सद्गुरु महाराजले।
हो
पहिला आफूलाई पहिचान गर, आफूलाई चिन, आफूलाई नचिनेसम्म
ठिक। त मेरो प्रश्नको उत्तर दिनुभयो अथवा मेरो जो भनाइ थियो त्योसँग हाम्रो कुरा मिल्यो।
कसैलाई चिन्नु हुँदैन। हजुर,
आखिरी पहिले मलाई चिन्दिनँ भने म संसारलाई चिन्नतिर लाग्नु हुँदैन, मैले मलाई चिन्नुपर्छ पहिला।
लाग्नु हुँदैन म।
हामीले कोही सर्वसाधारण, हामी पनि अलिअलि सानो विद्यार्थी हो, हामी त्यत्रो विज्ञ होइन, तर के छ भने अब साधारण सबै कुरो नबुझेका नानीहरूलाई यो विषयलाई चाहिँ क्लियर पारिदिनुपर्छ क्या।
हजुर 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 हजुर, हो हजुर,
उनीहरूलाई पनि यसरी नै बताइदिनुपर्छ होइन। पहिला त घरमा हो नि त, परिवारमा हो नि सत्सङ्ग भनेको।
हजुर
अब सत्सङ्गको विश्वविद्यालय चाहिँ माताजी नै हो है फेरि।
हजुर, हुन्छ।
त माताजीले जस्तो सिकाएको छ बच्चा बच्चीले त्यही कुरो त सिक्छन् नि, हो।
त्यस्तै त्यस्तै सिक्छन्, हो नि त।
त्यही कारणले हामीले चाहिँ नि घरलाई नै हाम्रो आश्रम मन्दिर धाम बनाउने हो।
हजुर, अनि हो
अब संसारलाई बनाउनुभन्दा पहिले आफ्नो घरलाई बनाउने हो, अरू घरलाई बनाउनुभन्दा पहिले मलाई नै बनाउने हो, म भित्र गर्ने हो।
आफू बनाउनु, मलाई भन्नु, म भनेको, हजुर, म भनेको को हुँ भनेर चाहिँ कस्तो हाम्रो सद्गुरुले सुन्नु, हाम्रो सद्गुरुले देवचन्द्रजी महाराज सद्गुरु, उहाँले चाहिँ म को 5 वर्षको अवस्थादेखि हेर्नु, हामीहरूले त्यहाँ पढेर सुनेर जानेको कुरा, 5 वर्षको अवस्थादेखि म को हुँ, मेरो मालिक को हो, मलाई बनाउनेवाला को हो, म कहाँबाट आएँ र म कहाँ जानुपर्छ भनेर हो त्यो जिज्ञासा एकदम खोजेको खोजै खोजे सारा साधु सन्त कहाँ कहाँ को को मन्दिर मठ मन्दिर सबैतिर घुमेर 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 उहाँले एकदम म को हुँ, जब पहिले आफू पहिचान भनिरहेको छ, आफूलाई पहिचान्नलाई उहाँले चाहिँ त्यही खोज्नु, त्यही खोजीमा एकदम हिँडेर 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 यो धर्मको जरो भेट्नुभयो उहाँले।
सत्सङ्ग भनेको त्यसैलाई भन्छन्। हो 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 ठिक। त्यही त म को हुँ भनेर। हाम्रो एकजना सन्त हुनुहुन्थ्यो काठमाडौँमा, उहाँ योगको दर्शक हुनुहुन्छ, म को हुँ भनेर त किताबै लेख्नु भएको छ उहाँले त, यति ठुलो ठेली लेख्नु भएको छ, योग दर्शक हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि खप्तर स्वामीजीले पनि यो विषयलाई प्रश्न पार्नु भएको छ। धेरै विद्वानहरूले म को हुँ भन्ने विषयलाई तिनवटा अक्षर मात्रै छ नि त, तिनवटा चिजको महत्त्व बुझ्नको लागि चाहिँ पहिले मलाई चिन्नुपर्छ।
हो त,
त्यो म को हुँ भन्ने वस्तु पनि म भित्रै रहेको हुन्छ।
म भित्रै रहेको छ। हजुर
त मैले आफै भित्र पसेर, जस्तो मलाई भोक लाग्यो भने मैले मनभित्र मनलाई म को हुँ, म किन आएँ, मलाई किन भोक लाग्दैछ भन्ने विषय, अथवा मलाई ज्वरो आउँदैछ भन्ने विषय, अथवा मलाई चाहिँ नि आज रिस उठ्दैछ भन्ने विषय, त्यो सबै निवारण गर्ने चाहिँ म को हुँ भनेर चिनेर त्यसलाई श्वासद्वारा यो परिचालन गर्ने एउटा चाहिँ नि प्राणायाम छ। त्यो प्राणायाम खप्तर स्वामीले चलाएको छ।
हजुर
उहाँ पनि ठुलो डक्टर भइकन यो उसमा लाग्नुभयो, पूर्वीय दर्शनका सारा ग्रन्थहरू गर्नुभयो र उहाँले लेखेको एउटा चाहिँ नि स्वास्थ्य विज्ञान भन्ने छ।
हजुर हजुर
त्यो डक्टर भइकन पनि पूर्वीय दर्शन हाम्रा संस्कारहरू चाहिँ पालना गर्नुभयो। हो, त्यस्तो खालको चाहिँ एउटा कृति छ, त्यहाँ पनि म को हुँको व्याख्या छ।
हजुर
र म को हुँको बारेमा मेरो पुस्तकालयमा त्रिफला राष्ट्रिय पुस्तकालयमा अनन्त ग्रन्थहरू चाहिँ छन्, पढ्ने समय पो छैन।
हजुर
त्यस कारणले अब यो आफूले बुझेका कुरालाई पनि अझै रिपिट गर्नुपर्दै हुन्छ। आज अब धेरै लामोहरू कुरा नगरौँ। आज हाम्रो पहिला दिन यसो चाहिँ आउँदै गर्दा बाटामा देखेपछि आज आयो भान्जा पनि ठ्याक्कै देखेँ, उहाँ हाम्रो अतिथि पनि आउनुभएको रहेछ। म उहाँलाई पनि पुरानो सम्झना उहाँले गर्नुभयो र जे भए पनि अलिकति कुराकानी गरेका छौँ।
हजुर।
यो आजको बसाइमा हामीले त्रिफला युट्युब च्यानलबाट जे जे कुराकानी गऱ्यौँ, संसारमा बसेर हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, त्यो दर्शकहरूले अहिले के महसुस गरिरहनु भएको छ त हामीले कुरा गरेको माताजी को हुनुहुन्थ्यो अथवा को हुनुहुन्छ र उहाँको भनाइलाई उहाँले कसरी अनुभव गर्नुभयो होइन, र त्यो विषयमा हजुरको अलिकति शुभ नाम पनि बताइदिनु, त्यो चाहिँ नाम अलिक छुट्या छ जस्तो लाग्यो।
मेरो नाम चाहिँ भागिरथा सुवेदी हो।
भागिरथा सुवेदी।
हजुर, भागिरथा सुवेदी।
हजुर। अनि त्यसमा अरू साम्प्रदायिक नाम त छैन?
सम्प्रदायहरू छैन मेरो, यही प्रणामी नै हो।
ए
किन जन्मसिद्ध भनौँ न, जन्मसिद्ध नै यही हो।
हजुर। ल,
अब अरू चाहिँ अन्त अरू चाहिँ गरिएन।
कोसँग कुरा गर्नुभयो भनेर जान्नको लागि मैले भागिरथा सुवेदी मेरो दिदी हुनुहुन्छ, स्थानीय ग्रामीण उसको पनि साथी सङ्गी गाउँका वरिपरिका परिवारजन हाम्रो चाहिँ नि एउटै गाउँमा बस्छौँ र उहाँसँग गरेका कुराकानी तपाईँहरूले हेरिरहनु भएको छ।
हजुर।
हाम्रो कुराकानीमा तपाईँहरूले के कस्तो महसुस गर्नुभयो हामीलाई अलिकति सल्लाह पनि दिन सक्नुहुन्छ। लाइक कमेन्ट सेयर गरेर यो युट्युब च्यानललाई अझै अगाडि बढ्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने कामनाका साथ हामी आज यहीँबाट बिदा हुन चाहन्छौँ। प्रणाम।